यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा हुनुहुन्छ। केपी शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
होइन डाक्टर साहब, यतिखेर व्यापारीहरूदेखि लिएर पूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरू धमाधम पक्राउ परिरहेका छन्, तपाईँलाई कस्तो लाग्दैछ?
होइन, यसलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ राजनीतिक नेतृत्वको एरेस्ट र अनि व्यापारीको एरेस्टलाई अलिक फरक ढङ्गबाट लानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो
म अहिले वर्तमान सरकारलाई आलोचना गर्ने अवस्थामा छुइनँ, 3 महिनासम्म गर्दिनँ भनेको छु मिडियाहरू मार्फत। र खास गरी म एउटा नयाँ सुझाव दिन चाहन्छु। यो व्यापारीहरूको जुन एरेस्टको प्रक्रिया छ, यसमा चाहिँ हाम्रो अर्थतन्त्रसँग जोडिएको विषय भएकोले गर्दा हामीले चाहिँ खासमा के हेर्नुपर्छ जस्तो लाग्छ भन्दा, अहिले चाहिँ हाम्रो इजरायल र इरानको युद्धले पनि हामीलाई आर्थिक भार परिरहेको छ र हाम्रो ऊर्जामा मूल्य वृद्धि अगाडि बढ्दैछ। र दोस्रो चाहिँ आन्तरिक रूपमा पनि हामीले व्यापारीहरूलाई धरपकड गर्दाखेरि त्यसको प्रभाव चाहिँ भोलि व्यापारीहरूले चाहिँ ब्याङ्कमा जुन खालको लगानी गरेको छ त्यो लगानीलाई मोबिलाइज नगर्ने अवस्था आयो, बजार अर्थतन्त्रलाई प्रभाव पर्छ कि पर्दैन भन्ने खालको हामीले चाहिँ अध्ययन नगरिकन त्यो काम गरेको छौँ भने चाहिँ फेरि त्यसमा सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दा हाललाई म एउटा सुझाव, वैकल्पिक सुझाव चाहिँ यहाँको मिडिया मार्फत राख्न चाहन्छु। नम्बर 1मा कस्तो छ भन्दाखेरि अब यो देश चाहिँ आर्थिक रूपले चाहिँ एकदम कमजोर भइरहेको अवस्था हो, विश्व पनि त्यसरी नै आर्थिक मन्दीमा गुज्रिरहेको छ र सरकारले एउटा नयाँ पोलिसी ल्याएर व्यापारीहरूलाई चाहिँ एउटा राम्रो अप्सन दिए हुन्थ्यो कि जस्तो लाग्छ। जस्तो उदाहरणको लागि जति पनि मान्छेहरूसित, व्यापारी होस् जोसुकै होस्, अब जोसँग कालो धन छ या ब्ल्याक मनी छ या ट्याक्स नतिरेको पैसा छ भने राज्यले एउटा चाहिँ प्रोग्राम दिने कि एउटा अप्सन दिने कि व्यापारीहरूले अब आफैले स्वइच्छाले घोषणा गर्ने र आफूसँग भएको एउटा 3 महिना जतिको टाइम दिने या 4 महिनाको टाइम दिने र सो घोषणा गर्ने र तिमीसित भएको ब्ल्याक मनी जति छ त्यसको 10% तिमीहरूले ट्याक्स तिर र ट्याक्स तिरिसकेपछि तिम्रो ब्ल्याक मनी चाहिँ व्हाइट हुन्छ र तिमीलाई चाहिँ यो टाइम भयो, यो टाइम फ्रेमभित्र गरिसक र गरेनौ भने त्यस पछाडि फेरि हामी छानबिन अगाडि बढाउँछौँ र त्यो छानबिनमा चाहिँ तिमीले फेरि नतिरेको ब्ल्याक मनी पाइयो भने चाहिँ तिमीलाई चाहिँ नेपालको कानुनअनुसार सशक्त कारवाही हुन्छ भनेर एउटा अप्सन दिएर अगाडि बढेको खण्डमा नेपालमा चाहिँ कालो धन
होइन, हाम्रो कानुनले छेक्न सक्छ नि त यो अप्सनलाई चाहिँ, होइन? कानुनी जटिलताहरू आउन सक्छन् नि त, होइन?
होइन, आउँदैन। यो अप्सन दिनलाई कानुनी जटिलता केही पनि आउँदैन, किनभने हामीसँग झन्डै 2/3 सरकार छ र हामीले चाहिँ अब त्यो खालको गर्नको निमित्त संसदबाट पनि हामीले ऐन पास गरेर तुरुन्तै आजको भोलि ल्याउन सकिन्छ, समस्या हुँदैन त्यसमा। त्यसले गर्दाखेरि अहिले चाहिँ संसद बलियो भएकोले गर्दाखेरि, सरकार बलियो भएकोले गर्दा उसले वर्तमान ऐनमा परिवर्तन गर्नु पर्यो भने पनि आजको भोलि गर्न सक्छ। त्यसैले त्यसो गर्यो भनेदेखि चाहिँ नेपालमा चाहिँ आम रूपमा धेरै ठुलो के अरे यो अर्थतन्त्र बलियो पनि हुने र आर्थिक रूपबाट चाहिँ पैसाको ठुलो जम्मा हुने, राजस्व सङ्कलन हुने र हामीलाई त हामीले जे काम गरिरहेछौँ त्यो कामले हाम्रो अर्थतन्त्र बलियो हुन्छ कि हुँदैन, हामीले रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो गरिबी उन्मूलन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सरकारमा बसेको व्यक्तिहरूले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि थोरै म सरकारलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि उहाँहरू मतलब चाहिँ एक्लै हिँड्ने होइन, एउटा थिङ्क ट्याङ्कको कन्सेप्ट बनाएर एक्सपर्टहरू ब्याकअपमा राखेर के गर्दाखेरि चाहिँ अब हाम्रो अर्थतन्त्र मजबुत हुन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले बहस चलाएर अनि मात्रै यो मतलब अरू एक्सनहरू प्रक्रियाहरू अगाडि लग्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो, होइन डाक्टर साहब, तपाईँले चाहिँ जुन सुझाव दिइरहनु भएको छ नि त, सरकारले जुन ढङ्गले आफूलाई अगाडि प्रस्तुत गरिरहेको छ, धेरै गुन्डा नायकीहरूदेखि लिएर होइन, व्यापारिक घरानाका व्यक्तिहरूदेखि लिएर अन्य हिजो पनि पक्राउ नपरेका होइन, सरकारको संरक्षणमा रहेका व्यक्तिहरू धमाधम पक्राउ गर्ने एउटा परिस्थिति बनिरहेको छ भन्दा यो सुशासनको एउटा घन्टीका रूपमा यसलाई हेर्न सकिन्छ वा चाहिँ कता कता प्रतिशोधको बादल पनि मडारिएको जस्तो लाग्दैछ?
होइन, यस्तो हुनसक्छ। अब यो चाहिँ अब उहाँहरूले आफैले बुझ्ने कुरा हो होइन। अब प्रतिशोधको ढङ्गबाट अगाडि बढाउनु भएको छ भने यसले सुशासन ल्याउँदैन, प्रतिशोध हुन्छ र फेरि यसको रियाक्सन अगाडि बढ्छ। जस्तो के भनिन्छ भन्दाखेरि तपाईँको कुनै पनि क्रान्ति घाँटी घाँटी पुग्यो भने क्रान्ति मुख मुख पुग्यो भने प्रतिक्रान्ति घाँटी घाँटी आउँछ भन्छ। त्यसैले गर्दा तपाईँले जे गरिराख्नु भएको छ त्यसको फेरि प्रतिक्रिया त हरेक एक्सनको अपोजिट रियाक्सन र प्रतिक्रिया त हुन्छ नै।
हो,
त्यो चाहिँ त्यही भएर मैले यहाँलाई के भने भने उहाँहरूले त्यहाँ बुझ्ने बसेर विश्लेषण गरेर मात्रै यस्ता कार्यक्रमहरू अगाडि बढाउँदा हुन्छ। र मलाई चाहिँ के लाग्छ भने म के फेरि अर्को सुझाव चाहिँ के दिन चाहन्छु भने सरकारले अब प्रक्रिया पुर्याएर काम गर्ने हो भने चाहिँ एउटा यो छानबिन समिति जुन बनाउनु भएको छ तुरुन्तै छानबिन समिति बनाएर भ्रष्टाचारको विषयमा चाहिँ छानबिन गर्ने र त्यो छानबिन समितिको रिपोर्टको बेसमा प्रमाणको आधारमा एउटा नयाँ कन्सेप्ट अब विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। कस्तो भन्दा जस्तो पहिला मान्छेलाई थुन्ने अनि त्यस पछाडि प्रमाण पुग्दैन अनि अदालतले छोडिदिने, त्यस्तो भन्दाखेरि पनि पहिला कुनै पनि व्यक्तिको प्रमाण पुर्याउने होइन, अनि त्यसपछि प्रमाण पुगिसकेपछि मात्रै एरेस्ट गर्ने कल्चर चाहिँ अब रासपाको सरकारले सुरु गरोस् भन्ने लाग्छ मलाई। त्यसैले गर्दा धेरै जसो कुराहरू हामी हेरिरहेका छौँ, धेरै मान्छेहरू पक्राउ पर्छ, पक्राउ परेको फेरि 7 दिनपछि छुटिरहेको हुन्छ होइन।
हो।
अब त्यो खालको भयो भने चाहिँ त्यो चाहिँ प्रतिशोधपूर्ण हुन्छ। अब यसको परिणाम चाहिँ भोलि त्यस्तो आयो भने चाहिँ यो प्रतिशोधमा परिणत हुन्छ। त्यसैले गर्दा यसमा के ध्यान दिनुपर्छ भने अहिलेको सरकार चाहिँ आत्तिनु पर्दैन, धेरै हतार गर्नु पर्दैन, सोचेर विचार गरेर कुनै पनि मान्छेलाई पहिला थुन्ने अनि त्यस पछाडि के अरे चाहिँ प्रमाण खोज्ने भन्दा पनि पहिला मतलब चाहिँ प्रमाण खोज्ने र अब कुनै मान्छे भाग्छ भन्ने लाग्छ भने मात्रै यस्तो अर्जेन्ट एरेस्ट गरेको राम्रो हुन्छ, नभएदेखि चाहिँ पहिला प्रमाण खोज्ने र प्रमाण पुग्छ र नजिक प्रमाणको नजिक पुगिन्छ र यहाँ चाहिँ अब चाहिँ यो पक्रिँदा ठिक हुन्छ भन्ने लाग्छ भने त्यस्तो मान्छेहरूलाई एरेस्ट गरेर थुनिसकिसकेपछि कमसेकम त्यस्तो मान्छेहरू अदालतबाट नछुटोस्। त्यसको मतलब के भने हामीसँग प्रशस्त प्रमाणहरू होस्। त्यस कारण यो मोडालिटी नै अब राष्ट्रपालले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, अहिले त जनताले अब दुई तिहाई नजिकै होइन मत दिएका छन्। अब उपसभामुखको पनि केही समयपछि नियुक्ति भइसके पछाडि पनि कुनै एउटा दलले समर्थन गर्ने स्थिति आउँदाखेरि दुई तिहाई नै पुग्छ होइन। अहिलेको सरकारलाई एक किसिमको गहिरो म्यान्डेट पनि छ। अब जनताले चाहिँ यो देशमा सुशासन खोजेका छन्। यति राम्रो मौका यही संविधानमा टेकेर यही व्यवस्थामा यही अवस्थामा चाहिँ भोलि नआउन पनि सक्छ होइन। यो कुरालाई मध्यनजर गरेर सरकार आफ्नो एउटा भनौँ न एउटा सुशासनको गतितर्फ होइन आफ्नो स्पिडलाई चाहिँ त्यो ढङ्गले अगाडि बढाउन खोजिरहेको जस्तो लाग्दैछ वा चाहिँ होइन केही समय चाहिँ अहिले त यो सरकारले चाहिँ आफ्ना सुशासनका गतिविधिहरूलाई एक्सनमा लगेर बिस्तारै बिस्तारै कानुनी कारबाहीहरूलाई पनि सँगसँगै लैजानुपर्ने ठाउँमा जुन तरिकाले चाहिँ आज एट्याक सुरु भएको छ यसले दीर्घकालीन रूपमा चाहिँ के असर गर्छ कि होइन? ठिक छ सर?
होइन, यस्तो हुन्छ, मैले यहाँ अघि नै बताइसकेँ। जस्तो के छ भने त्यो चाहिँ जसले अगाडि बढाइराख्नु भएको छ, जसले एक्सन लिएको छ उहाँहरूले नै बुझ्ने कुरा हो, त्यसको केसको एनालाइसिस गरेको हुनुपर्छ। जस्तो मानौँ उदाहरणको लागि भोलि केपी ओली छुट्यो भने के भन्ने, उदाहरणको लागि भोलि मतलब गृहमन्त्री छोरी अदालतले छोडिदियो भने के भन्ने, उदाहरणको लागि उहाँले जति पक्रिनु भएको छ शङ्कर अग्रवाल के अरू के के व्यापारीहरू भोलि पक्राउ परेर छुट्यो भने के भन्ने, त्यतिखेर त्यो हुन्छ के भन्ने।
हो।
त्यतिखेर हामीले के बुझ्नुपर्छ भने मेरो भनाइ के भन्दाखेरि कुनै पनि मान्छे पक्रिन्छौँ भने प्रमाणको स्ट्रङ भएर मात्रै पक्रियौँ, ताकि मतलब अदालतमा पनि त्यसको मतलब ऊ राख्यो। त्यसैले गर्दा उहाँहरूले एउटा कानुनी परामर्शको एउटा टिम बनाउने, अनि विज्ञ वकिलहरूको एउटा समूह बनाउने, कानुन सुरक्षाका मान्छेहरूको एउटा टिम बनाउने, त्यसको ब्याकअपमा उहाँले दिएको सुझावको आधारमा यहाँ चाहिँ यथेष्ट प्रमाण छ है, यसमा हात हाल्दा हुन्छ भन्ने लागेको छ भने त्यसमा त्यसरी पक्रिनु भएको छ भने चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद भन्न चाहन्छु। त्यो गर्नुपर्ने कुरा त्यही नै हो। तर त्यो नगरिकन डाइरेक्ट इमोसनल भएर मतलब चाहिँ एउटा पब्लिक पपुलारिटीको लागि मात्रै उहाँहरूले गरिरहनु भएको छ भने त त्यसको फेरि भोलि परिणाम चाहिँ उहाँहरूलाई उल्टो पर्न सक्छ र त्यसले फेरि हामीले के बुझ्नुपर्छ भने दुई तिहाई चाहिँ हाम्रो संसदभित्र मात्रै हो, सडकमा चाहिँ होइन नि। त्यसमा फेरि सडकमा चाहिँ हामीले उहाँहरूले के पनि बुझ्नुपर्छ भन्दाखेरि 49% मत चाहिँ उहाँहरूले पाएको भने 51% भोट त फेरि बाहिरै छ, उहाँहरूको विपक्षमा छ।
हो।
फेरि त्यो जनता फेरि रोडमा नआओस् भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। र हामी सधैँ मतलब चाहिँ भायोलेन्स, आतङ्क अनि डिस्टर्ब भयो, हाम्रो इकोनोमी अर्थतन्त्रलाई प्रभाव पार्यो भने फेरि हामी पछाडि पर्न सक्छौँ। त्यसैले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूले गर्ने हरेक कार्यले, हरेक कामले एउटा गरिबीको मतलब गरिब मान्छेको चुलो बढ्नु पर्यो, एउटा गरिबको छोराले पढ्न पाउनु पर्यो, रोजगारीको अवसरहरू सिर्जना गर्नेतिर उहाँहरूले गरेका कार्यहरू त्यतातिर केन्द्रीकृत हुनुपर्छ भन्ने लाग्छ मलाई।
होइन डाक्टर साहब, अब जनताले आखिर के चाहन्छन् नेपाली जनताहरूले होइन? नेपाली जनता आज नेपालको अवस्था के छ होइन? अब जनताहरूले कुन आकांक्षा कुन मनोभावनाका साथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेका होलान्? हामीले कहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ सरकारले?
सबभन्दा पहिला त मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ जहिले पनि हामी काम गर्दाखेरि व्यक्ति केन्द्रित भइरहेको हुन्छ नेपालमा। कुनै व्यक्तिसँग हामीलाई रिस उठ्यो भने त्यो व्यक्तिलाई ठिक लाउने खालको मनोविज्ञानबाट हामी गाइडेड छौँ। हामी त्यसो नगरेर हामीले चाहिँ अहिले पार्टीले रासपाले गर्नुपर्ने चाहिँ के छ भने हामीलाई कुन कुन कानुनहरूले हामीलाई अब्स्ट्याकल गरेको छ, बाधा पुर्याएको छ, कुन कुन ऐनहरूको कारणले हामीलाई समस्या पुरेको छ। जस्तै उदाहरणको लागि हामीले तपाईँले सबैले सुनेको कुरा, अब बुझेको पनि कुरा के छ भने एउटा बाटो खन्नु पर्यो भनेदेखि एउटा रुख काट्नलाई 2-3 वर्ष लाग्छ, वनले रोक्छ, अर्को अन्तर मन्त्रालय मतलब अर्को मन्त्रालयले मतलब चाहिँ त्यहाँ अब्स्ट्याकल क्रिएट गर्छ। हामी हेरिरहेको छौँ एउटा बाटो बनाउँदाखेरि एउटाले ढल बनाउँछ, बाटो बनाइसक्छ, अर्को ढल खोल्न आउँछ। भनेपछि यस्ता कहाँ कहाँ मतलब चाहिँ अन्तर्विरोधहरू छन् हाम्रा कानुनहरू, ऐनहरू र प्रणालीगत सुधारको विषयलाई रासपाले एकदम एक्सनमा लिएर मतलब रातारात मतलब संसदबाट त्यस्ता खालका प्रणालीगत सुधारहरू गर्ने र त्यो कुराहरूको प्रभावबाट चाहिँ सुशासनमा लाने हामीले चाहिँ त्यो कुरा गर्नु। जस्तै उदाहरणको लागि हामीले कुनै एउटा कर्मचारीलाई पक्रेर थुन्नुभन्दा हामीले एउटा राम्रो सिस्टम दियौँ भने चाहिँ त्यो कर्मचारी स्वतः नै त्यो सिस्टममा मतलब चाहिँ आउँछ। जस्तै हामीले मालपोत कार्यालयको धनी पूर्जा किता जग्गा पास गर्नु पर्यो भने हामी यस्तो सिस्टम बनाइदिउँ कि ताकि मालपोत कार्यालयमा म ग्राहक जानै नपरोस्। जस्तो किन्ने र बेच्ने मान्छेले एक ठाउँमा बसेर अनलाइनमा डकुमेन्ट अपलोड गर्छ, डकुमेन्ट अपलोड गरिसकेपछि 10 मिनटपछि डकुमेन्ट पुगिसकेपछि त्यहीँबाट सोझै के अरे किन्ने मान्छेले चाहिँ उसको धनी पूर्जा त्यहीँबाट डिजिटल प्रिन्ट गर्छ, ऊ घर जान्छ होइन। उदाहरणको लागि मैले एउटा एक्जाम्पल दिएँ। त्यसो भएपछि त हामी मालपोत कार्यालय जानै परेन। मालपोत कार्यालयमा के अरे चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे माफिया छिरेको छ भन्छौँ, डन्डा लिएर बसेका छौँ, पुलिस राखिरहेका छौँ।
हो।
हामी चाहिँ जुन काम गरिरहेका छौँ त्यो चाहिँ एकदम कन्जर्भेटिभ ट्रेडिसनल पुरानो तरिकाले आतङ्कित गर्ने हिसाबले जुन मोडालिटी ल्याइरहेका छौँ त्यसले सायद धेरै लामो समय त्यसरी मान्छे रुङ्न पनि सकिँदैन। एउटा पशुको त गोठालो गर्न धेरै गाह्रो हुन्छ भने मान्छेको गोठालो सिस्टमबाट गरौँ, सिस्टम सुधार गरौँ। त्यस्तै गरेर मैले अर्को उदाहरण तपाईँलाई के भन्छु भन्दाखेरि जस्तै हामीले अब चाहिँ पुनर्संरचना गर्नुपर्ने अदालत हो। अदालतको पुनर्संरचना गर्नको लागि अहिलेको जुन न्यायाधीश नियुक्ति गर्ने प्रणाली छ त्यसलाई चाहिँ मतलब चाहिँ नन पोलिटिकल निष्पक्ष मोडालिटी बनाइदिउँ होइन। हरेक ठाउँमा जस्तै पुलिस प्रशासनको कुरा गर्नुहुन्छ भने तपाईँले अब प्रहरीको अहिले चाहिँ मतलब चाहिँ बढुवा के को आधारमा हुन्छ भन्दा पोलिटिकल पार्टीको नेताको आधारमा हुन्छ।
हो।
जस्तै अहिले पनि हामीले प्रहरीको बढुवा गर्ने कुरामा फेरि पनि अब सुदन गुरुङले या रवि लामिछानेले आफ्नो खल्तीबाट या बालेनजीहरूले आफ्नो खल्तीबाट प्रहरीको प्रमोसन गर्ने कल्चरलाई अगाडि बढाउनु भयो भने त प्रहरी त बलियो हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ परीक्षा प्रणालीको विकास गर्नु पर्यो निष्पक्ष रूपमा होइन। जस्तै 100 नम्बरको परीक्षा लिन्छौँ भने 80 नम्बरको चाहिँ लिखित परीक्षा गर्ने, 10 नम्बरको चाहिँ मतलब चाहिँ अनुभवलाई हेर्ने, अर्को 10 नम्बरको चाहिँ पर्फर्मेन्सलाई हेर्ने र त्यो जो पनि व्यक्ति चाहिँ एकदम सक्षम मेरिटोक्रेसीको आधारमा व्यक्ति अगाडि बढाउन सक्ने खालको मोडालिटी कहाँ कहाँ छैन, त्यस्ता खालका मोडालिटीहरू हिजोका दिनहरूमा कहाँ कहाँ छन् ती विकृतिहरू, त्यसलाई हटाउन निमित्त ऐन कानुन संशोधनको विषयलाई लिएर उहाँहरूले बहस चलाएर विज्ञहरू अगाडि राखेर, जस्तै तपाईँले अर्को कुरा हेर्नुहोस्, आज सरकारी अस्पतालहरू एकदम कमजोर अवस्थामा छन्, डाक्टरहरू 12 बजेपछि ड्युटीमा बस्दैनन्, औषधि मतलब चाहिँ के छ भने माफियाको कब्जामा छ फार्मेसीहरू, फार्मेसीको मतलब चाहिँ सबै बाहिरको फार्मेसी मोटाएको छ, भित्रको फार्मेसीमा औषधि बिक्री हुँदैन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नर्सिङ सेवामा नर्सहरू चाहिँ राम्रोसँग ड्युटी गर्दैन भनेपछि टोटल रूपमा सरकारी अस्पतालको सुधार गर्नको निमित्त हामीले के के गर्ने हो भन्ने कुरामा नीतिगत बहसहरू अगाडि बढाएर अनि पोलिसी आम रूपमा चेन्ज गर्ने विषयवस्तु चाहिँ अहिलेको सरकारले केन्द्रमा राख्नुपर्छ, ताकि एउटा कुनै डाक्टरलाई पक्रिएर त प्राइभेटमा काम गरिरहेछस्, अब तँलाई चाहिँ मतलब चाहिँ तान्छु भनेर प्रहरी कस्टडीमा ल्याएर अरू डाक्टर तर्सिन्छ या त्यसले काममा गर्छ, पछि व्यक्तिलाई तर्साएर मान्छेले काम गर्दैन, प्रणालीगत सुधार गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
अब आजको दिनमा चाहिँ देशमा गरिबी एकातिर छ, मध्यपूर्वको तनाव छ होइन, इरान इजरायल अमेरिकाको लडाइँ अहिले पनि जारी छ। आबुधाबीमा यसलाई राम्रोसँग थाहा छ, हिजो मात्रै 7 जना घाइते भए, एउटाको अवस्था गम्भीर भन्थे होइन। अब नेपालीहरू जहाँ गए पनि पीडित हुनु परेको छ। एउटा नेपाली त हर्मज स्ट्रेटमा त्यो जहाज चलाउँदा चलाउँदै, तेलको जहाज चलाउँदा चलाउँदै इरानको कब्जामा परेको विषय छ। यद्यपि उनी सकुशल छन् भन्ने खालको विषय सँगसँगै आएको छ। अब आजको दिनमा चाहिँ यो तनावले, मध्यपूर्वको तनावले गर्दाखेरि हामीलाई कस्तो खालको असर पारिरहेको छ डाक्टर साहब?
नै हाम्रो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो यो ऊर्जाको प्रभाव पर्छ र ऊर्जाको अब मूल्य वृद्धि हुन्छ। यो तेलको मूल्य चाहिँ 500-600 लिटरसम्म पनि अब पुग्न सक्छ। यो 1000 रुपियाँ पुग्यो भने अनौठो नमान्दा हुन्छ र यही कारणले गर्दाखेरि 1000 रुपियाँ पर लिटर पनि यो पुग्न सक्छ।
अहिलेको अवस्थामा 1000 रुपियाँसम्म पुग्न सक्छ नेपालमै?
लम्बियो तपाईँको कमसेकम पनि यो 6 महिना 1 वर्ष लम्बियो भने त्यो लेभलमा पुग्न सक्छ। त्यतिखेर यो सरकारले धान्न सक्दैन, यो सरकारको विरुद्धमा मान्छेहरू रोडमा आउन सक्छन्। त्यसैले गर्दा त्यो कुरोलाई ध्यानमा राखेर त्यसको विकल्पमा के गर्न सकिन्छ भन्ने कुरा सरकारले अहिले नै प्लान गर्नुपर्ने हुन्छ। सरकार त्यतातिर बढी केन्द्रीकृत हुनुपर्छ जस्तो लाग्छ मलाई। र सरकारले सकेसम्म यसलाई चाहिँ सब्सिडी दिने, रेटलाई बाहिरबाट बढेको भए पनि यहाँ चाहिँ मूल्य बढ्न नदिने र मतलब सरकारले चाहिँ आन्तरिक आफ्नो के अरे चाहिँ राज्यको ढिकुटीलाई अब ऊर्जामा चाहिँ मतलब फोकस गरेर अब बजेटमा मतलब चाहिँ त्यो खालको चाहिँ व्यवस्था गरेर जस्तो जति मतलब चाहिँ अब ट्याक्सहरू लिइराखेको छ त्यो सबै चाहिँ घटाएर शून्य पारेर आर्थिक राहत चाहिँ जनतालाई कसरी दिन सकिन्छ भन्ने विषयमा उहाँहरूले चाहिँ यससँगको विज्ञहरूसँग बसेर, एक्सपर्टहरूसँग बसेर छलफल गरेर त्यो विषयवस्तुमा बढी सरकार अहिले केन्द्रीकृत हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यतातिर बढी सिरियस भयो जस्तो लाग्दैन। केही समय त जनताले सहन सक्छ कि यो बाहिरको प्रभाव हो भनेर, तर एउटा लिमिट सीमा नाघिसकेपछि भोलि यही कारणले यो सरकारलाई मतलब चाहिँ फेरि रोडको प्रेसर धान्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यो भएकोले गर्दाखेरि हामीले मतलब चाहिँ
हामीसँग सम्भावना पनि छन्, सम्भाव्यता पनि छन्। हामी इन्धनको बचत गर्न सक्ने, खपत गर्न सक्ने वा हामी त्यो ढङ्गले पनि अगाडि बढ्न सक्ने हुनसक्छ आजकै दिनमा।
हो धेरैवटा मोडालिटी हामीले प्रयोग गर्न सक्छौँ।
जस्तै
एउटा जस्तो चाहिँ तपाईँले अब ग्यासलाई एलपी ग्यासको सट्टामा चाहिँ हामीले चाहिँ घर घरमा इलेक्ट्रिसिटीको प्रयोगबाट खानाहरू बनाउने कुराहरूमा जनतालाई हामीले इन्करेज गर्ने कुराहरूमा त्यो हामी भन्छौँ नि के अरे त्यसको चुलोहरूको खरिदमा हामीले चाहिँ एउटा चाहिँ राहत दिएर चाहिँ जनताहरूलाई सब्सिडीमा चाहिँ किन्नको लागि व्यवस्था, जस्तै बजारमा 8,000 पर्छ भने त्यो चुलोलाई हामीले अहिले 3,000मा 4,000मा 50% डिस्काउन्टमा राहत दिएर किन्नलाई इन्करेज गर्ने त्यो खालको कुराहरू हामीले गर्न सक्छौँ। र अर्को चाहिँ यो गाडीहरूको मुभमेन्टमा पनि जस्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि अब सबभन्दा राम्रो त सुरु कहाँबाट गरेको हुन्छ भने एउटा मन्त्री एउटा गाडीमा 2 जना 3 जना मन्त्रीले गाडी प्रयोग गरे पनि हुन्छ होइन कि, मतलब चाहिँ अब जस्तै एउटा मन्त्रीले 2-3 गाडी अगाडि पछाडि कुदाउनु भन्दा उहाँहरूबाट नै अहिले चाहिँ मन्त्रालयबाट मन्त्रीहरूले नै एउटै गाडीमा अब 3-4 सिट हुन्छ भनेपछि 3-4वटा मन्त्री एउटै गाडीमा के अरे युज गरेर आउने जाने बाटोको प्रयोग गर्ने मोडालिटी बनाउनु भयो भने त 2-3टा गाडीको तेल त खपत भयो नि त। त्यो मोडालिटी त्यहाँ सुरु गरिसकेपछि जनतालाई पनि त्यही मोडालिटीमा हामीले लान सक्ने। र अर्को चाहिँ अब लोकल लेभलमा कर्मचारीहरू सबैलाई चाहिँ के अरे साइकल प्रयोग गर्नको लागि हामीले चाहिँ अनुरोध गरेर साइकलको मोडालिटीमा लाने पनि हो कि यो पनि सोच्नुपर्ने हुनसक्छ। ठुल्ठुलो बजारहरूमा कर्मचारीहरूको लेभलमा विभिन्न मोडालिटीमा हामीले एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यो युद्धको अहिलेको अवस्था हेर्दाखेरि, यो परिस्थिति हेर्दाखेरि यो अलिक शान्त हुने टाइपमा छ कि होइन, अझै चर्किने सम्भावना देखिन्छ?
मलाई अहिले तुरुन्तै नै मतलब चाहिँ युद्ध रोकिन्छ जस्तो लाग्दैन। यो युद्ध चाहिँ कमसेकम पनि तपाईँको म्याक्सिमम् 1 वर्षसम्म नै जान सक्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामीले त्यसको लागि चाहिँ यो 1 वर्षसम्म जान सक्छ, त्यति समय लम्बिन सक्छ भन्ने कुराले हामीले बुझ्नुपर्छ। कारण के छ भन्दाखेरि तपाईँको अब अमेरिका यो युद्धमा फँसेको देख्छु म। अब अमेरिकाले युद्ध जितिरहेको छैन, तर उसले छोड्न पनि गाह्रो भइरहेछ। किन भन्दा उसले यो मतलब चाहिँ इरानको युद्ध अहिले त्यसै उसले सिजफायर गरेर छोड्यो भनेदेखि उसले हारेको अनुभूति हुन्छ। त्यसो गरेपछि मध्यपूर्व चाहिँ इरानको नियन्त्रणमा जान्छ। इरानको नियन्त्रणमा जानु भनेको अहिले इरानलाई चाइना र रुसले ब्याकअप गरिरहेछ। त्यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि फेरि अमेरिकाको होल्ड चाहिँ मध्यपूर्वबाट चाहिँ मतलब फुस्किन्छ। फुस्किने बित्तिकै तेलको जुन कारोबार चाहिँ अहिले डलरमा भइरहेको छ त्यो डलरमा नभएर फेरि के अरे चिनको पैसा युएनमा या चाहिँ रुसको रुबलमा कारोबार हुन थाल्ने बित्तिकै त अमेरिकाको डलरको भाउ त सत्तै घटेर जान्छ।
हो
र अमेरिकाको अर्थतन्त्र नै डलरमा आधारित छ। र त्यो डलर केमा बाँचेको छ भन्दाखेरि मध्यपूर्वको तेलमा बाँचेको छ। त्यो कसरी भन्दा मध्यपूर्वको तेल चाहिँ अनिवार्य रूपमा डलरमै किनबेच गर्नुपर्छ कि विश्वको सबै देशहरूले।
हो हो
र त्यो गर्ने बित्तिकै त उसले मध्यपूर्वमा हात झिक्यो भने त फेरि भोलि गएर इरानले त मध्यपूर्वका देशहरू त सबै आफ्नो नियन्त्रणमा राख्छ। किन अरू देशहरूमा त सबै अमेरिकी सेनाले अरू देशको सुरक्षा गरेको छ। तपाईँको कतारको कुरा गर्नुहोस्, साउदी अरबको कुरा गर्नुहोस्, दुबईको कुरा गर्नुहोस्, त्यो सबै त्यहाँ चाहिँ अमेरिकी सेनाहरू छ र अमेरिकी सेनाले सुरक्षा को ग्यारेन्टी गरेको छ। तर त्यो अमेरिकाले हात झिक्ने बित्तिकै त त्यो सेनाहरू सबै खेदाउँछ इरानले। त्यो भइसकिसकेपछि त अब यो त मरण र जीवनको लडाइँ भइरहेछ अमेरिकाको लागि। त्यसमा अमेरिकाले चाँडै त्यहाँबाट निकाल्ने अवस्था पनि छैन र इरानले चाँडै अमेरिकालाई त्यहाँबाट निस्किन सक्ने सहज एक्जिट दिन पनि चाहँदैन। इरान पनि के खोजिरहेको छ भन्दा अमेरिकालाई यहाँ गलाइदिने, त्यो गलाइदिइसकेपछि अमेरिकी सेनाहरू यहाँबाट ब्याक गर्ने र मतलब जुन हर्मुज उसको चाहिँ जुन घाँटी छ त्यो हर्मुज घाँटीमा सदाको लागि उसको नियन्त्रणमा राख्ने र त्यहाँबाट त तपाईँको एलपी ग्यास, तपाईँको अरू मतलब चाहिँ पेट्रोलहरू डिजेलहरूको त संसारलाई चाहिने 20 देखि 25% त त्यहीँबाट त त्यही बाटोबाट चाहिँ के अरे चाहिँ मुभमेन्ट हुन्छ नि त।
आयात हुँदैछ।
त्यो भएकोले गर्दाखेरि चाँडै युद्ध अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। कि त अमेरिकाले हात उठाएर छोडिदिनु पर्यो अघि, त्यो सम्भावना म कम देख्छु। र इरानलाई चाहिँ अहिले चाहिँ रुसको र चाइनाको टेक्नोलोजीले ब्याकअप गरेको देखिन्छ। र यो लडाइँ त प्रत्यक्ष देख्दाखेरि इजरायल र इरानको भए पनि अप्रत्यक्ष रूपमा त फेरि अमेरिका र चाइना र रुसको लडाइँ हो भन्ने हामीले बुझ्नुपर्छ। र यो लम्बिन सक्छ भन्ने तयारीको साथ नेपाल सरकारले यो महँगीको मारबाट बच्नको निमित्त, अर्थतन्त्रलाई बचाउनको निमित्त अहिले नै एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण सुझाव र समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।